नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ एउटा आम स्वास्थ्य समस्या रुगा र खोकीको बारेमा। रुगा खोकी भनेको के हो, यसका प्रकारहरू, कारणहरू, के के खाने के नखाने र कसरी यसको घरेलु उपचार गर्न सकिन्छ भन्ने बारेमा आजको भिडियोमा हामी विस्तृतमा कुरा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा सुरुमा कुरा गरौँ रुगा खोकी भनेको के हो भन्ने विषयमा। रुगा खोकी भनेको नाक, घाँटी र फोक्सोमा भएको संक्रमण वा चिसोको कारणले उत्पन्न हुने लक्षण हो। यो आफैमा कुनै रोग नभई शरीरको प्राकृतिक रक्षा प्रणालीले दिएको संकेत हो कि तपाईको शरीर कमजोर हुँदैछ, तपाईको प्रतिरक्षा प्रणाली कमजोर भइरहेको छ। रुगाखोकी आम स्वास्थ्य समस्या हो। सामान्य खालको रुगाखोकी खानपानमा सामान्य ख्याल गर्दा मात्र पनि हप्ता 10 दिनमा आफै सन्चो हुन्छ भने जटिल खालको रुगाखोकीको लागि उपचार नै आवश्यक हुन्छ। तर आजकल हामी सामान्य खालको रुगाखोकी लाग्ने बित्तिकै औषधि सेवन गर्छौं। यसले रुगाखोकी त छिट्टै निको हुन्छ, तर शरीरमा अन्य खालका साइड इफेक्टहरू गरिरहेको हुन्छ। त्यसैले सामान्य खालको रुगाखोकी लागेको अवस्थामा हामीले छिट्टै आत्तिएर औषधि सेवन गर्नु हुँदैन। रुगाखोकी लागेको बेला समस्या बढाउने र असर गर्ने खालका खानेकुराहरू नखाने र सामान्य घरेलु उपचार गर्दा पनि रुगाखोकी सन्चो हुन्छ। रुगा प्रायजसो विभिन्न खालका भाइरसहरूको कारणले हुन्छ, जस्तै rhino virus, corona virus, influenza virus आदि। त्यसैगरी रुगा प्रायजसो चिसो मौसममा, ठन्डी याममा, शरीरमा चिसो भएको बेलामा, अत्याधिक मात्रामा चिसा खालका खानेकुराहरू खाएको बेलामा रुगाखोकीको जोखिम हुन्छ भने धुलो धुवाँ, वातावरण प्रदूषण, विभिन्न खालका खानेकुरा तथा वनस्पतिहरूबाट हुने एलर्जीबाट पनि रुगाखोकी हुन सक्छ। भिडियोमा कुरा गरौँ रुगाका प्रकारहरूको बारेमा। सामान्य रुगा विभिन्न भाइरस संक्रमणका कारण हुन्छ। यस्तो खालको रुगा लागेको बेलामा नाकबाट सिँगान बग्ने, हाच्छिउँ आउने, हल्का ज्वरो आउने, घाँटी दुख्ने तथा थकान हुने समस्या हुन्छ। त्यसैगरी मौसम परिवर्तनका कारण हुने रुगा मौसमी रुगा हो। विशेष गरी चिसो महिनामा शरीरको तापक्रम घटेको बेलामा र प्रतिरक्षा प्रणाली कमजोर भएको बेलामा यस्तो रुगा लाग्छ र यस्तो समयमा एलर्जी पनि हुन सक्छ। त्यस्तै एलर्जिक रुगा धुवाँ धुलो, वातावरण प्रदूषण, फूल तथा खाद्यबालीको परागकण, जनावरको रौँ तथा गन्धहरूको कारणले हुन्छ। यस्तो रुगा लाग्दा लगातार रूपमा हाच्छिउँ आउने, आँखाबाट आँसु बग्ने, नाक चिलाउने, टाउको भारी हुने तथा श्वास फेर्न गाह्रो हुने समस्या हुन्छ। भाइरल रुगा विशेष प्रकारका भाइरसहरूले शरीरमा संक्रमण गर्दा हुन्छ। यस्तो रुगा लागेको बेलामा चिसो महसुस हुने, ज्वरो आउने, घाँटी दुख्ने, नाक बन्द हुने र खोकी पनि सँगै लाग्ने समस्या हुन्छ। त्यस्तै साइनस मार्गमा संक्रमण वा एलर्जी हुँदा लाग्ने रुगा साइनस रुगा हो। यस्तो रुगा लाग्दा नाक बन्द हुने, निधार वा आँखाको वरिपरि भारीपन हुने, टाउको दुख्ने, गन्ध थाहा नपाउने र बाक्लो सिँगान आउने हुन्छ भने सामान्य खालका वा अन्य खालका रुगाहरू लामो समयसम्म लागिरहँदा यो जटिल रुगामा परिणत हुन्छ, जसले फोक्सोमा समेत असर गर्न सक्छ। बच्चा, वृद्ध र प्रतिरक्षा प्रणाली कमजोर भएका मानिसहरूमा यस्तो खालको रुगा देखिन्छ। यसको कारणले निमोनिया हुने, ब्रोन्काइटिस हुने वा दम बढ्ने समस्या हुन सक्छ। सामान्यतया खानेकुराहरू बार्ने र घरेलु उपचारहरू गर्दा पनि 5 देखि 7 दिनभित्रमा रुगा सन्चो भएन भने चिकित्सकलाई देखाएर औषधि उपचार गर्नुपर्छ। रुगा जस्तै खोकी पनि विभिन्न खालका हुन्छन्। कतिपय अवस्थामा रुगा र खोकी सँगसँगै हुन्छ भने कतिपय अवस्थामा रुगा मात्रै लाग्ने वा खोकीको समस्या मात्रै हुने हुन्छ। भिडियोमा कुरा गरौँ खोकीका प्रकारहरूको बारेमा। कुनै पनि कफ नआई घाँटीमा खसखस हुने, चिलाउने र एलर्जीको अनुभव हुने र लगातार रूपमा लागिरहने खोकी सुक्खा खोकी हो। त्यस्तै खोकी लागेको बेलामा फोक्सो वा घाँटीबाट कफ वा बलगम जस्तो पदार्थ निस्कनु कफयुक्त खोकी हो। त्यस्तै वातावरण प्रदूषण, धुलो, धुवाँ, फलफुलका परागकण तथा विभिन्न खालका गन्धहरूबाट हुने खोकी एलर्जिक खोकी हो, जसले नाक चिलाउने, लगातार रूपमा हाच्छिउँ आउने र आँखाबाट पानी समेत आउने समस्या सिर्जना गर्छ। त्यस्तै 3 हप्ताभन्दा बढी लगातार रूपमा रहने खोकी क्रोनिक खोकी हो, जुन खोकीको कारण दम, टिबी, ग्यास्ट्रिक र एसिडिटी सम्बन्धी पनि हुन सक्छ। त्यसकारण हप्ता 10 दिनभन्दा बढी निरन्तर रूपमा जस्तोसुकै खोकी लागे पनि चिकित्सकलाई देखाएर औषधि उपचार गर्नुपर्छ। भिडियोमा हामीले भर्खरै कुरा गर्यौं रुगा र खोकीका प्रकारहरूको बारेमा। अब भिडियोमा कुरा गरौँ रुगाखोकी हुँदा के के खानुपर्छ भन्ने विषयमा। सामान्यतया रुगाखोकीको समस्या शरीरमा चिसो भएका कारणले, मौसम परिवर्तनको कारणले र प्रतिरक्षा प्रणाली कमजोर भएका कारणले हुने हुँदा हामीले तातो पानी पिउनुपर्छ। त्यस्तै सुप र विभिन्न खालका औषधीय काढाहरू बनाएर सेवन गर्नुपर्छ। त्यस्तै तुलसीको पात, अदुवा, मरिच मिसाएको काढा बनाएर खाने, विभिन्न तरिकाले महको सेवन गर्ने, तातो दुधमा बेसार मिसाएर खाने, त्यस्तै लसुन, प्याज, अजवाइन जस्ता वस्तुहरूलाई विभिन्न तरिकाले सेवन गर्ने र फलफुलहरू सुन्तला, अमला र अनारहरू खाने गर्नुपर्छ। हामीले सामान्यतया चिसो तथा रुगाखोकीको समस्या भएको बेलामा सुन्तला जस्ता फलफुलहरू सेवन गर्न हुँदैन भन्ने सोच्छौँ, तर त्यस्तो होइन। सुन्तलामा भिटामिन सी पाइन्छ, जसको कारणले गर्दा यसले रुगाखोकीलाई सन्चो पार्न प्रभावकारी काम गर्छ। त्यस्तै रुगाखोकी हुँदा विभिन्न खालका खानेकुराहरू खानु हुँदैन, जस्तै चिसो पानी नखाने, आइसक्रिम, कोल्ड ड्रिङ्कहरू सेवन गर्नु हुँदैन। त्यस्तै दही, चना र घिउ राखेर बनाएका खानेकुराहरू नखाने, त्यसैगरी बढी तेल र मसलाहरू प्रयोग गरिएका खानेकुराहरू पनि सेवन गर्नु हुँदैन। रुगाखोकी लागेको बेलामा बासी खाना र फ्रिजमा राखेका खानेकुराहरू सिधै खानु हुँदैन। त्यस्तै केरा, तरबुज, काँचो फलफुल, काँचो सलादहरू लगायत चिसा खालका खानेकुराहरू खानु हुँदैन र रातिको समयमा धेरै अनिदो बस्ने र चिसो खालका खानेकुराहरू खानु हुँदैन। रुगाखोकी आम स्वास्थ्य समस्या भए पनि यो लागेको बेलामा हामीलाई निकै समस्या हुन्छ, तर सुरुवाती 5-7 दिनभित्रै हामीले सिधै चिकित्सकलाई देखाउने र औषधि सेवन नगरी घरेलु रूपमा आयुर्वेदिक उपचारहरू।
गर्न सक्छौँ, जुन खर्चको हिसाबले पनि धेरै पर्दैन र हाम्रो शरीरको लागि पनि कुनै साइड इफेक्ट गर्दैन। त्यसकारण भिडियोमा कुरा गरौँ रुगाखोकी लागेको बेलामा गर्न सकिने आयुर्वेदिक घरेलु उपचारहरूको बारेमा। रुगाखोकी लागेको बेलामा तुलसी, अदुवा र मरिच मिसाएर पकाउने र काढा अर्थात् रस बनाउने। यस्तो गर्दा 5-7 वटा तुलसीको पात, अदुवा थोरै र मरिच 3-4 वटा दाना पिसेर 2-3 गिलास पानीमा राखेर एक गिलास हुँदासम्म उमाल्ने र दिनको 2 पटक बिहान र बेलुका सेवन गर्ने गर्दा यसले रुगाखोकी ठिक पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै एक चम्चा महमा एक चिम्टी बेसार मिसाएर दिनको 2-3 पटक सेवन गर्ने र मनतातो पानी पिउँदा यसले रुगाखोकीमा प्रभावकारी काम गर्छ। त्यस्तै 2-3 वटा लसुनका केसरालाई पिसेर थोरै नुन मिसाई एक गिलास पानीमा उमालेर राति सुत्नु अघि पिउँदा यसले रुगा ठिक पार्न र खोकीमा आउने कफलाई सफा गर्न महत्त्वपूर्ण काम गर्छ। त्यस्तै रुगाखोकीको कारणले नाक बन्द भएको समयमा एक चम्चा अजवाइनलाई पानीमा राखेर उमाल्ने र 5-7 मिनटसम्म त्यसको बाफ लिने गर्दा नाक र घाँटी सफा हुन्छ र नाक बन्द भएको समस्या पनि समाधान हुन्छ। त्यस्तै रुगाखोकी लागेको बेलामा एक गिलास मनतातो पानीमा एक चिम्टी नुन राखेर बिहान, बेलुका र दिउँसो नियमित रूपमा कुल्ला गर्दा यसले रुगाखोकी ठिक पार्न महत्त्वपूर्ण काम गर्छ। त्यस्तै रुगाखोकी लागेको बेलामा एक चम्चा अजवाइनलाई धुवाँ आउने गरी भुट्ने र त्यसलाई कुनै कपडामा राखेर यसको सुगन्ध लिँदा रुगाखोकी ठिक हुन्छ। त्यसैगरी रुगाखोकी लागेको बेलामा अमला निकै प्रभावकारी हुन्छ। भिजाइएको वा सुक्खा अमला बिहान खाली पेटमा चपाउने र त्यसपछि एक गिलास मनतातो पानी सेवन गर्दा यसले फाइदा गर्छ। त्यस्तै रुगाखोकी लागेको बेलामा मनतातो पानीमा एक चिम्टी बेसार राखेर पिउने गर्दा पनि यसले समस्या समाधान गर्न प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी मनतातो पानीमा नुन र थोरै कागतीको रस राखेर सेवन गर्दा पनि यसले रुगाखोकीमा प्रभावकारी रूपमा काम गर्छ। त्यस्तै यस्तो बेलामा भिक्सको पातलाई सिधै सुँघ्ने वा 5-7 वटा पातहरूलाई पानीमा उमालेर बाफ लिने वा बजारमा पाइने प्रशोधित भिक्सको 1-2 थोपा पानीमा राखेर बाफ लिने गर्दा यसले रुगाखोकी ठिक पार्न महत्त्वपूर्ण काम गर्छ। भने रुगाखोकी लागेको बेलामा अमिलो वा कागतीको पात, आँपको पात, तुलसीको पात तथा ल्वाङलाई सिधै चपाएर सेवन गर्ने र मनतातो पानी खाने वा पानीमा उमालेर सेवन गर्दा यसले रुगाखोकी ठिक पार्न प्रभावकारी रूपमा काम गर्छ। रुगाखोकी लागेको बेलामा हामीले के के खाने, के के नखाने र कसरी यसलाई आयुर्वेदिक रूपमा घरमै उपचार गर्ने भन्ने विषयमा कुरा गरिसक्यौं। त्यस्तै रुगाखोकीको समस्या भएको बेलामा हामीले विभिन्न खालका व्यवहारिक सावधानीहरू पनि अपनाउनु पर्छ। यस्तो बेलामा धेरै चिसो ठाउँमा वा एसी लगाएको ठाउँमा बस्नु हुँदैन। जाडो मौसममा चिसो ठाउँमा वा शरीरमा चिसो भएको बेलामा टाउको, कान र शरीरलाई ढाक्ने गरी न्यानो हुने गरी कपडा लगाउनु पर्छ। त्यसैगरी वातावरण प्रदूषण भएको ठाउँ, धुलो, धुवाँ, विभिन्न खालका दुर्गन्धहरू र आफूलाई एलर्जी हुने खालका हरेक वस्तुहरूबाट बच्नुपर्छ। त्यस्तै यस्तो बेलामा धेरै जटिल कामहरू गर्नु हुँदैन, सकेसम्म आराम गरेर बस्नुपर्छ। विभिन्न खालका आयुर्वेदिक जडीबुटीहरूलाई पानीमा पकाएर बाफ लिने, घाममा बस्ने गर्नुपर्छ। यसरी विभिन्न खालका व्यवहारिक सावधानीहरू अपनाउने, खान नहुने खानेकुराहरू नखाने, खानुपर्ने खानेकुराहरू खाने र आयुर्वेदिक रूपमा घरमै उपचार गर्ने गर्दा पनि 7 दिनसम्म पनि रुगाखोकी निको हुने वा कम हुने भएन भने चिकित्सकसँग सल्लाह गरेर औषधि सेवन गर्नुपर्छ। रुगाखोकी आम स्वास्थ्य समस्या हो। यो सामान्य हुन्छ र कुनै कुनै अवस्थामा जटिल पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण सुरुमा हामीले घरेलु उपायहरू प्रयोग गरेर उपचार गर्नुपर्छ र यसरी ठिक भएन भने चिकित्सकसँग परामर्श गरेर औषधि सेवन गर्नुपर्छ। आजको भिडियोमा हामीले रुगाखोकीको बारेमा समग्र कुरा गरेका छौँ। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि रुगाखोकीको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा कुनै खाद्य वस्तुको बारेमा समग्र जानकारी, कुनै स्वास्थ्य समस्याको घरेलु उपचार वा कुनै रोगको बारेमा विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।